सुनाइ पाठ 6, उभौली र उधौली पर्व। मंसिर शुक्ल पूर्णिमाका दिन पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व मनाउने गर्छन्। वैशाख शुक्ल पूर्णिमामा उभौली पूजा गरेका किराँतले मंसिर शुक्ल पूर्णिमामा उधौली पूजा गर्छन्। उभौली खेतीपाती लाउने बेलामा मनाइने चाड हो भने उधौली खेतीपाती स्याहार्ने बेला मनाइने चाड हो। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला तथा भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा छ। दुवै पर्वलाई किराँत समुदायले भव्य रूपमा मनाउँछन्। उधौली पर्वलाई उधौली साकेला पनि भनिन्छ। किराँत समुदायका याक्खाले चासुवा, सुनुवारले फोल स्यादर, राईले उधौली साकेला र लिम्बुले चासोक तङनाम पर्वका नाममा उधौली धुमधामसँग मनाउँछन्। मंसिर शुक्ल पूर्णिमाका दिन भने संयुक्त रूपमा किराँत समुदायका सबै समुदायले उधौली साकेला अर्थात् उधौली पर्व मनाउँछन्। किराँतभित्रका जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा यो पर्व उधौलीका नामले नै चिनिन्छ। यो किराँत समुदायले आफूले लगाएको अन्न बाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिन हो। भूमि पूजाका लागि बिहानैदेखि किराँत महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर च्याब्रुङ बाजाको तालमा धान नाच नाच्दै यो पर्व मनाउने स्थानमा पुग्छन्। पर्व र रीतिरिवाज एउटै भए पनि आआफ्नो भाषा अनुसार पर्वलाई पुकार्ने चलन छ। काठमाडौँ उपत्यकामा ललितपुरको सानो हात्तीवन किराँतकालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किराँत वर्गको यो उभौली चाड विशेष रूपमा मनाइन्छ। पूजापछि आआफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। पर्व मनाउन त्यहाँ भेला भएका किराँतले आफ्नो परम्परागत सांस्कृतिक कार्यक्रम र विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने परम्परा छ। खस आर्यले मनाउने धान्य पूर्णिमा, नेवार समुदायले मनाउने योमरी पुन्नी अर्थात् योमरी पूर्णिमा र किराँत समुदायले मनाउने उधौली पर्वको भाव भने एकै छ। यो पर्व नयाँ अन्न बाली भित्र्याएपछि आआफूले मानेका देवी देवतालाई चढाएर खाने परम्परा हो।